सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ। शहीद मार्गको शिलान्यास गराउने कार्य विफल सम्बन्धी प्रसङ्गबाट मध्य प्रदेशको 64वटा प्रदेश निर्वाचन क्षेत्रमा कालोपत्रे गर्ने कार्यक्रमको शिलान्यास प्रधानमन्त्री केपी शर्मा ओलीबाट गराउने योजना विफल भएको छ। योजना बिक्री गर्ने, योजना टोक्र्याउने लगायतका अनेक आरोपमा मुछिएका भौतिक पूर्वाधार विकास मन्त्री सरोज कुमार यादवले एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीलाई रिझाउन एकै दिन उनकै हातबाट सबै सडकको शिलान्यास गराउने प्रयास गरेका थिए। तर प्रदेशका सांसदहरूले त्यसको विरोध गर्दै आफ्नो निर्वाचन क्षेत्रमा संयुक्त रूपमा सडक शिलान्यास गर्ने बताएका छन्। प्रदेश सरकारले विगतदेखि नै हरेक आर्थिक वर्षको हरेक निर्वाचन क्षेत्रमा कम्तीमा 5 किलोमिटर सडक अनिवार्य रूपमा कालोपत्र गर्दै आएको छ। चालु आर्थिक वर्षको अन्तिमतिर सडक कालोपत्र गर्न सांसदहरू कसिएका छन्। जनमत पार्टी संसदीय दलका आइतबार बसेको बैठकले सांसदहरूले आफ्नो संसदीय क्षेत्रमा सांसदहरूले संयुक्त रूपमा सडकको शिलान्यास गर्ने निर्णय गरेको छ। सडक शिलान्यास कार्यक्रम संसदीय विकास क्षेत्रमा राखिएको पनि निर्वाचित र सो क्षेत्रका समानुपातिक सांसदहरूले संयुक्त रूपमा शिलान्यास गर्ने निर्णय जनमत पार्टीको संसदीय दलले गरेको दलका नेता एवं पूर्व मन्त्री महेश प्रसाद यादवले जानकारी दिनुभयो। प्रदेश सरकारका मन्त्रीहरूले प्रत्यक्ष संलग्न भई उपभोक्ता समिति मार्फत योजना हुने योजनाहरूको अग्रिम कमिसन लिएर बिक्री गरेको गम्भीर आरोप लागेको छ। प्रदेश सरकारका भौतिक पूर्वाधार विकास मन्त्री यादव, खेलकुद तथा समाज कल्याण मन्त्री प्रमोद जयसवाल लगायतले खुलेआम योजना बिक्री गरेको आरोप लागेको छ। पार्टीमा आरोपमुक्त हुने मन्त्री यादवले कालो पत्र सडकको एकमुष्ट शिलान्यास प्रधानमन्त्री ओलीबाट गराउने प्रस्ताव सर्वदलीय बैठकमा राखेका थिए। तर उनको प्रस्तावलाई जनमत र लोकतान्त्रिक समाजवादी पार्टीले अस्वीकार गरेपछि नेपाली काङ्ग्रेस, जनता समाजवादी पार्टी, जसपा नेपाल र माओवादीले समेत अस्वीकार गरेका थिए। मन्त्री यादवलाई पदमुक्त गर्न पार्टीका नेताहरूमाथि दबाव बढ्न थालेको बेलाले मध्य प्रदेशका 64वटा निर्वाचन क्षेत्रमा एकमुष्ट सडकको शिलान्यास गरेर अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीको समर्थन लिन प्रयास गरेका थिए। मन्त्री यादवलाई मुख्यमन्त्री सतीश कुमार सिंहले समेत समर्थन गरेका थिए, तर उनी खुलेरै बैठकमा बोलेनन्। जनमत पार्टी लगायतका दलहरूले मन्त्री यादवको प्रस्तावलाई अस्वीकार गरेकोले अब सांसदहरू आफ्नै सुविधाहरू सडकको शिलान्यास गर्ने छन्। सो कार्यक्रमलाई त्यसपछि मुख्यमन्त्री सरोज कुमार यादव र त्यसपछि यादव र सिंहले त्यसपछि तत्कालीन मुख्यमन्त्री सरोज कुमार यादव र वर्तमान मुख्यमन्त्री सिंहले निरन्तरता दिएका छन्। मध्य प्रदेशमा पहिलो पटक राष्ट्रिय सभाका सदस्यहरूले आफ्नो मतदाताहरूको गुनासो सुन्दै संघीयता सहितको बारेमा साक्षात्कार गरेका छन्। जनकपुर धाममा आइतबार 7वटै प्रदेशमा पुगेका सम्बन्धित प्रदेशबाट निर्वाचित राष्ट्रिय सभा सदस्यहरूले आफ्नो तहका प्रमुख र उपप्रमुख सहितको भेटघाट गरी गुनासो सुन्ने र अहिलेका शासन व्यवस्था सम्बन्धी कार्यहरूबारे छलफल गरेका छन्। सोमबार प्रदेश सभा सदस्यहरूसँग भेटघाट गर्ने योजना रहेको जनाइएको छ। संघीयता सबलीकरणमा राष्ट्रिय सभाको जिम्मेवारी प्रदेश र स्थानीय तहसँग समन्वय र साझेदारी नाराका साथ 7वटै प्रदेशमा सुरु गरिएको समन्वय बैठकको पहिलो दिन स्थानीय तहका प्रमुख एवं उपप्रमुखहरूले सुझावसँगै गुनासाहरू समेत छलफल गरेका थिए। मध्य प्रदेशका राष्ट्रिय प्रदेशका लागि आयोजित समन्वय बैठकमा राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने 8 जना मध्ये 7 जना राष्ट्रिय सभाका सदस्यहरू सहभागी रहेका थिए। नेपाली काङ्ग्रेसबाट निर्वाचित राष्ट्रिय सभा सदस्य आनन्द ढुङ्गानाको अध्यक्षतामा बसेको बैठकमा जसपाका मोहम्मद खालिद र पूजा चौधरी, नेकपा माओवादी केन्द्रका उर्मिला अर्याल र राधेश्याम पासवान, नेकपा एमालेबाट निर्वाचित तुलसा दाहाल र लोसपा नेपालका शेखर कुमार सिंह सहभागी थिए। स्थानीय तहका सम्पूर्ण योजनाहरू दलालको कब्जामा रहेको सम्बन्धित निकायसम्म पुग्न नसक्दा स्थानीय तह अन्यलमा रहेको उहाँको भनाइ छ। त्यस्तै लक्ष्मीनिया गाउँपालिकाका अध्यक्ष भोगेन्द्र मिश्रले प्रादेशिक संरचनामाथि नै प्रश्न खडा गरेको गर्नुभयो। स्थानीय तहका अन्य जनप्रतिनिधिहरूमध्ये अधिकांशले मध्य प्रदेश सरकार भ्रष्टाचारमा चुर्लुम्म डुबेको आरोप पनि लगाए। लक्ष्मीनिया गाउँपालिकाका अध्यक्ष मिश्रले प्रादेशिक संरचना हटाइदिएर संघ र स्थानीय सरकारलाई थप बलियो बनाउनु पर्ने बताउनुभयो। प्रदेश सरकार।
सरकारको कामले जनतामा संघीय व्यवस्थाप्रति नकारात्मक धारणाको विकास भइरहेको जिकिर गर्दै उहाँले प्रदेशको संरचना नै हटाइदिन पहलका लागि राष्ट्रिय सभा सदस्यहरूसँग आग्रह गर्नुभयो। नगराई नगरपालिकाका मेयर विनय कुमार यादवले अन्य 6 प्रदेशमा एक थरी र मध्य प्रदेशमा अर्को थरी गरी कानुनको अभ्यास भइरहेको प्रति चिन्ता व्यक्त गर्नुभयो। समुदायको उपस्थिति नै नहुने ठाउँमा सामुदायिक भवन बनाउने प्रदेशका मन्त्री र सांसदहरूलाई सचेत गराइदिन राष्ट्रिय सभाका सदस्यहरूलाई ध्यानाकर्षण गराउनुभयो। कार्यक्रमको अध्यक्षता गरेका राष्ट्रिय सभाका सदस्य ढुङ्गानाले संविधान कार्यान्वयनका लागि आवश्यक पर्ने कानुन निर्माणका क्रममा आइपर्ने समस्याहरूको समाधान खोज्न तथा सरकार सञ्चालनका लागि सहजीकरणका लागि आफूहरू जिम्मेवार रहेको बताउनुभयो। पूर्व मन्त्री समेत रहेका राष्ट्रिय सभाका सदस्य ढुङ्गानाले संघीय सरकार र प्रदेश सरकारसँग उचित समन्वय र सहकारीको माध्यमबाट अघि बढ्न आग्रह गर्नुभयो। मिथिलाञ्चलमा सोमबार पतिको अटल सौभाग्यको कामना गर्दै मिथिलानीहरूले वट सावित्री पर्व मनाएका छन्। पतिको दीर्घायुको कामना गर्दै नवविवाहित र विवाहित मैथिलानीले प्रत्येक वर्ष मनाइने वट सावित्रीका लागि धनुषा महोत्तरी सहित सम्पूर्ण मिथिलाञ्चलका मिथिलानीहरूले सम्पूर्ण तयारी गरी मनाएका छन्। आइतबार आफ्नो गाउँ टोल बाहाटमा रातो पहिलो तथा रङ्गी चङ्गी नयाँ वस्त्र, चुरा, पोते, टीका, बिन्दी तथा मेहदी किनमेल गरेका थिए। पर्वकै लागि अनिवार्य वस्तु बाँसको चोयाबाट निर्मित पंखा, डोला किनमेल गर्न व्यस्त देखिएका थिए। पतिका दीर्घायुको कामना र दाम्पत्य जीवनको सुख समृद्धिका लागि धनुषा महोत्तरी लगायतका तराई मधेसका महिलाले सोमबार वट सावित्री पर्व मनाएका छन्। सो पर्वको बिहानै नुहाई धुवाई गरी रातो पहिलो पहिरनमा नजिकको बर बटको रुखमुनि बसेर नवविवाहिताले आफ्ना पतिका साथ पूजा गर्दछन्। उपलब्ध भए बर र पिपल दुवैसँग गएको ठाउँमा वा नभए बरको रुखमुनि पिपलको रुख हाँगा गाडेर भए पनि बर र पिपल दुवैको उपस्थितिमा पति र धर्मपत्नी मिलेर पूजा गर्ने गरिन्छ। बृहत्तर जनकपुर क्षेत्र विकास परिषदका अध्यक्ष शीतल शाह विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। अध्यक्ष शाहले बृहत्तरका कार्यकारी निर्देशक वैद्यनाथ पासवानको कृत्य हस्ताक्षर गरेको अभियोगमा प्रहरीले जिल्ला अदालतबाट पक्राउ पुर्जी लिएको छ। अध्यक्ष शाहले कार्यकारी निर्देशक पासवानको हस्ताक्षर गरी बृहत्तरका केही कर्मचारीलाई हटाएको पत्र उच्च अदालतमा पेश गरेका थिए। तर सो हस्ताक्षर आफ्नो नभएको उल्लेख गर्दै पासवानले अदालत र प्रहरीमा निवेदन दिएका थिए। पासवानको निवेदनको आधारमा विधि विज्ञान प्रयोगशालाबाट हस्ताक्षर जाँच हुँदा शाहले कृत्य जालसाजी गरेको ठहर भएको धनुषा प्रहरीले जनाएको छ। धनुषा प्रहरीका अनुसार अध्यक्ष शाह विरुद्ध कृत्य जालसाजी मुद्दा दर्ता भएको र सो क्रममा पक्राउ पुर्जी लिएको हो। बृहत्तर अध्यक्ष भएदेखि अध्यक्ष शाह विवादमा छन्। केही कर्मचारीमाथि उनले अनेक मुद्दा गरेका छन्। 1.5 वर्षदेखि कर्मचारीको तलब रोक्का गरेका छन्। कार्यालयमा कुनै काम हुन दिएका छैनन्। भारतीय नम्बरको टाटा सुमो जीप शाहले मारुति भ्यानको नेपाली नम्बर लगाएर चलाइरहेका थिए। सो जीप प्रहरीले बरामद गरी जिल्ला प्रहरी कार्यालय परिषदमा राखेको छ, तर कारवाही गरिएको छैन। शाह उप कृत्य जालसाजीको मुद्दा परेपछि नेकपा एकीकृत समाजवादी छाडेर नेकपा एमालेमा प्रवेश गरेका थिए। उनी विरुद्ध पक्राउ पुर्जी जारी भएपछि मोबाइल फोन बन्द गरी सम्पर्कविहीन भएको बताइएको छ। धनुषा प्रहरीले उनलाई खोजीको सूचीमा राखेको छ। कृत्य जालसाजी मुद्दामा अनुसन्धानको हदम्याद 2 वर्षसम्म हुने बताइएको छ। जनकपुर धाम उपमहानगरपालिकामा दुई साँडे बीचको लडाईँमा परेर एकजनाको मृत्यु भएको छ। सडकमा दुई साँडे बीचको लडाईँमा परेर मोटरसाइकल दुर्घटना हुँदा जनकपुर धाम उपमहानगरपालिका 7 का 50 वर्षीय सतार राइनको मृत्यु भएको प्रहरीले जनाएको छ। धनुषाका प्रहरी प्रवक्ता डीएसपी वरुण बहादुर सिंहका अनुसार आइतबार राति 8:30 बजे जनकपुर धाम 6 पेठिया बजारबाट प्रादेशिक अस्पतालतर्फ जाने बाटो दुईवटा बाटो साँडे आपसमा जुधिरहेका थिए। सोही बेला मध्य प्रदेश 02007 प 9266 नम्बरको स्कुटीमा जाँदै गरेको राइनको स्कुटीमा साँडे ठोकिँदा उनी गम्भीर घाइते भएका थिए। तात्कालै जानकी हेल्थ केयर जनकपुरमा उपचारका लागि लगिँदा 8:40 उनलाई चिकित्सकले मृत घोषणा गरेको डीएसपी सिंहले बताउनुभयो। घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। सर्लाही प्रहरीको गस्ती टोलीले 15 लाख मूल्य बराबरको सुन चाँदीको गरगहना सहित भारतीय नम्बर प्लेटको स्कर्पियो गाडी बरामद गरेको छ। BR 30 AK 7220 नम्बरको स्कर्पियो गाडीमा विभिन्न किसिमका गहना बरामद भएको सर्लाही प्रहरीले सोमबार सार्वजनिक गरेको हो। बरामद सरसामान सहित स्कर्पियो गाडी आवश्यक कारबाहीका लागि आइतबार साँझ सर्लाही भन्सार कार्यालय मलङ्गवा पठाइएको प्रहरीको सूचनामा उल्लेख गरिएको छ। गत 7 गते बिहान 9:30 बजे लालबन्दी नगरपालिका 1 स्थित पूर्व पश्चिम लोकमार्गमा ट्राफिक प्रहरीको टोलीले चेक जाँचको क्रममा पश्चिमबाट पूर्वतर्फ जाँदै गरेको उक्त स्कर्पियो गाडी नियन्त्रणमा लिएको। चेक जाँच गर्दा साथमा भन्सार कागजात नभएको तथा चालकले मदिरा सेवन गरेको फेला परेको थियो। मदिरा सेवन नगरेको अर्को चालक बोलाउनुस् र ट्राफिक नियमानुसार जरिवाना काटी जानुस् भनेर जानकारी गराउँदा उनीहरूले आवश्यक कागजातहरू मगाई अर्को चालक समेत लिई आउने भनी चालकसहित 4 जना पुरुष व्यक्तिहरू गाडी छाडी गएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी सरोज राईले बताउनुभयो। धेरै समयसम्म पनि नआए पश्चात शङ्का लागि सवारी नियन्त्रणमा लिई घटनाको सम्बन्धमा इलाका प्रहरी कार्यालय लालबन्दीबाट मुचुल्का सहितको टोली गएर जनप्रतिनिधिहरूको रोहबरमा खान तलासी गर्दा गाडीको अगाडि इन्जनको भागबाट प्लास्टिकले बेरेको जेब्रो झोलाभित्र गम्छाले बोरेको गरगहना र गाडीभित्रको भागबाट समेत चाँदी र नगद गरी 15 लाखको सरसामान बरामद भएको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। राष्ट्रिय मानवाधिकार आयोगले राजावादीको आन्दोलनलाई लिएर प्रधानमन्त्री केपी शर्मा ओलीले दिनुभएको अभिव्यक्ति चिन्ताजनक रहेको बताउनु भएको छ। प्रवक्ता टीकाराम पोखरेलले निकाल्नु भएको विज्ञप्तिमा आयोगले प्रधानमन्त्री ओलीको अभिव्यक्ति चिन्ताजनक भएको भन्दै उत्तेजित अभिव्यक्ति नदिन भनेको छ। नवराज सुवेदी नेतृत्वको संयुक्त जनआन्दोलन समितिले जेठ 15 गते काठमाडौँमा जनआन्दोलन सुरु गर्ने घोषणा गरेको छ। त्यही कार्यक्रमलाई लक्षित गर्दै प्रधानमन्त्री ओलीले आयोजित एक कार्यक्रममा जेठ 15 गते काठमाडौँमा एमालेको कब्जामा पर्नु हुनुपर्ने बताउनु भएको थियो। प्रधानमन्त्रीबाट आएको यस्ता अभिव्यक्तिप्रति आपत्ति जनाउँदै आयोगले यस्तो अभिव्यक्ति आउनु मानवाधिकारको मूल्य मान्यताको समेत विपरीत हुन जाने प्रश्न पारेको छ। आयोगले अभिव्यक्ति दिँदा संयमित हुन, नकारात्मक टिप्पणी नगर्न र सुरक्षा निकायले राजधानी लगायतका क्षेत्रमा शान्ति सुरक्षालाई मजबुत बनाउन आग्रह गरेको छ। त्यस्तै जनतन्त्र राजतन्त्र पक्षधर संयुक्त जनआन्दोलन समितिको आन्दोलनको अनुगमन गर्न पनि अनुरोध गरेको पनि आयोगले विज्ञप्तिमा उल्लेख गरेको छ। नेकपा समाजवादी पार्टी नेसपाका को गंगा नारायण श्रेष्ठ समूह नेकपा माओवादी केन्द्रमा समायोजन भएको छ। ललितपुरमा आयोजित एक कार्यक्रममा माओवादी केन्द्रका तर्फबाट अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेसपाका तर्फबाट गंगा नारायण श्रेष्ठले सहमति पत्रमा हस्ताक्षर गर्नुभएको हो। श्रेष्ठले माओवादी केन्द्रको केन्द्रीय सचिवालयको जिम्मेवारी पाउनु भएको छ। केन्द्रीय सचिवको जिम्मेवारी पाउनु भएको छ। 2072 सालमा असोज 9 गते डाक्टर बाबुराम भट्टराईसँगै श्रेष्ठ पनि माओवादीबाट अलग हुनुभएको थियो। माओवादी र महेन्द्र राय यादव नेतृत्वको नेसपा बीच 2080 साल जेठ 3 गते पार्टी एकता गर्ने लिखित सहमति भएको थियो। तर एकताका लागि यादवले तत्परता नदेखाएको भन्दै पार्टी एकता कार्यदलका सदस्य श्रेष्ठ अघि बढेर माओवादीमा केन्द्रमा फर्किनु भएको हो। सहअध्यक्ष श्रेष्ठले जो मात्र केन्द्रीय समिति पुनर्गठन गरी नेसपाको नेतृत्व लिनुभएको थियो। श्रेष्ठले नेसपाको 29 केन्द्रीय कार्यकारिणी सदस्य मध्ये 17 जना र 160 केन्द्रीय समिति सदस्य मध्ये 99 जना आफ्नो पक्षमा रहेको दावी गर्नुभएको छ। सहमति पत्रमा पार्टीको मार्गनिर्देशक सिद्धान्त मार्क्सवाद, लेनिनवाद र माओवाद हुने, पार्टीको कार्यक्रम नेपाली विशेषता अनुरूपको समाजवादी क्रान्तिको कार्यक्रम हुने उल्लेख छ। नेपाली कांग्रेसले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखक संलग्न नभएको निष्कर्ष निकालेको छ। बिहान बसेको पदाधिकारी बैठकमा मन्त्री लेखक अनियमिततामा संलग्न नभएको निष्कर्ष निकालेको। बैठकपछि कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले लेखकलाई जबरजस्ती जोडेर अफवाह फैलाइएको दावी गर्नुभएको। यसैबीच नेकपा माओवादी केन्द्रले भिजिट भिसा प्रकरणमा विवादमा मुछिएका रमेश लेखकलाई राजीनामा दिन सुझाव दिएको छ। आज बसेको माओवादी पदाधिकारी बैठकले प्रश्न उठेकोले गृहमन्त्रीले राजीनामा दिएर मार्ग प्रशस्त गर्न उचित हुने निष्कर्ष निकालेको हो। यसबाहेक बैठकले नेसपा र नेवा राष्ट्रिय पार्टीसँग एकता गर्ने समेत निर्णय गरेको छ। अब आर्थिक समाचार। बीमा पोलिसी धितो राखी लिने कर्जामा जीवन बीमा कम्पनीहरूले बिमितबाट चक्र वृद्धि ब्याज असुल्दै आएका छन्। आफ्नै पोलिसी धितो राखेर लिने कर्जामा समेत बीमाकहरूले आफू खुसी ब्याज असुल गरी बिमितलाई शोषण गरिरहँदा पनि नियामक निकाय नेपाल बीमा प्राधिकरण भने बेखबर छ। बीमा ऐनले बिमितले आफूले खरिद गरेको बीमा पोलिसी धितोमा राखी कर्जा लिन सक्ने व्यवस्था गरेको छ। ऐन अनुसार बिमितले बीमा गरेको 3 वर्ष पुगेपछि आफ्नै पोलिसी धितोमा राखी कर्जा लिन सक्छन्, तर कर्जामा लाग्ने ब्याजको निर्धारण भने कम्पनीको सञ्चालक समितिले निर्धारण गर्न सक्ने व्यवस्था छ। यसको फाइदा उठाउँदै बीमा कम्पनीहरूले बीमितहरूबाट चक्रवृद्धि ब्याज असुल्दै आएको नेपाल पेशागत बीमा अभिकर्ता संघ नेपालका महासचिव ओम केसीले बताउनुभयो। बीमितले 6 महिनासम्म ब्याज भुक्तानी नगरेमा बीमा कम्पनीले सो ब्याजलाई सभामा परिवर्तन गर्छन्। चक्रवृद्धि ब्याजका कारण 4-5 वर्षमा नै साबा रकम नै दोब्बर हुन्छ, उहाँले बताउनुभयो। बीमितले 6 महिनासम्म ब्याज भुक्तानी नगरेमा बीमा कम्पनीहरूले साबामा रूपान्तरण गर्ने गरेको हिमालयन जीवन बीमा कम्पनीका नायब कार्यकारी अधिकृत कपिल कुमार दाहालले बताउनुभयो। दोब्बर भएका साबा र ब्याज भुक्तानी गर्नुभन्दा पोलिसी सरेन्डर गर्नु नै बीमितका सहज हुन्छ। धेरैजसो बीमितलाई चक्रवृद्धि ब्याजको विषयमा जानकारी नभएको संघका महासचिव केसीले बताउनुभयो। कर्जा लिने मध्ये 5% बीमितलाई मात्र यस विषयमा जानकारी हुन्छ। बीमितलाई पैसाको खाँचो परेको हुन्छ। कम्पनीले पोलिसी जफत गर्ने बेला मात्रै बीमितले चेत खोल्छ। कम्पनीहरूले पहिलादेखि नै यसरी नै ब्याज लिँदै आएका छन्। यसको विरोधमा कतै छलफल भएको छैन। अब अन्तर्राष्ट्रिय समाचार। भारतका 16 राज्यमा कोरोना संक्रमण देखा परेको छ। भारतको स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयका अनुसार ती राज्यहरूमा कोभिड-19बाट 1000 भन्दा बढी सक्रिय कोरोना संक्रमित पुष्टि भइसकेका छन्। मन्त्रालयका अनुसार भारतभरि कुल 1009 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। मन्त्रालयका अनुसार सबैभन्दा बढी कोरोना संक्रमित केरल राज्यमा देखा परेका छन्, जहाँ 403 जना सक्रिय संक्रमित छन्। यसैगरी महाराष्ट्रमा 430, दिल्लीमा 104, गुजरातमा 83, तमिलनाडुमा 69, कर्नाटकमा 47 जना संक्रमित फेला परेका छन्। यसैगरी उत्तर प्रदेशमा 15, राजस्थानमा 13, पश्चिम बंगालमा 12, हरियाणामा र पेन्डुचेरीमा 9 9, आन्ध्र प्रदेशमा 4, मध्य प्रदेशमा 2, तेलङ्गाना, गोवा र छत्तीसगढमा एक एक जना संक्रमित फेला परेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। महाराष्ट्र अन्य केही ठाउँमा केही मानिसको मृत्यु भएको खबर बाहिर आएका छन्, तर ती मानिसको मृत्यु कोभिड-19सँग प्रत्यक्ष रूपमा सम्बन्धित छैनन्। यी केसहरू अन्य रोगको पनि थिए, उनले भने। तर पनि संक्रमणबारे सतर्क रहनुपर्ने उहाँको भनाइ छ। कोरोना जोखिमबारे निगरानी बढाइएको र केही सावधानीहरू पनि अपनाउने काम भएको उहाँले बताउनुभयो। इजरायली हवाई आक्रमणमा गाजामा एक चिकित्सकका 9 सन्तानको मृत्यु भएको छ। 10 बच्चा रहेको स्थानीय चिकित्सक डाक्टर अला अल नाजरको खान युनिसमा रहेको घरमा भएको इजरायली हवाई आक्रमणमा उनको 10 मध्ये 9 सन्तानको मृत्यु भएको हो। नासेर अस्पतालका अनुसार उनको श्रीमान र 11 वर्षीय छोरा आदल घाइते भएका छन्। बेलायती सर्जन ग्रेम मुमका अनुसार आदमको शरीरभरि छर्राबाट गम्भीर चोट लागेको छ। डाक्टर अल नाजरका श्रीमान, जो आफै पनि चिकित्सक हुन्, उनी टाउकोमा चोट लागेर गम्भीर घाइते बनेका छन्। का अनुसार उनीहरूको कुनै राजनीति वा सैन्य सम्बन्ध थिएन। हमासद्वारा सञ्चालित सिभिल डिफेन्सका अनुसार अल नाजरको घरबाट सुरुमा 8 र त्यसपछि 1 गरी 9 जनाको शव निकालिएको छ। संयुक्त राष्ट्र सङ्घले गाजामा युद्धको सबैभन्दा क्रूर चरण चलिरहेको बताउँदै इजरायली नाकाबन्दीको आलोचना गरेको छ। यसै साता केही राहत सामग्री गाजामा प्रवेश गरे पनि 21 लाख जनसङ्ख्याका लागि त्यो पर्याप्त छैन। खाद्यान्नको अभावका कारण आमाहरूले पनि शिशुहरूलाई स्तनपान समेत गराउन नसकेको गाजावासीहरूको गुनासो छ। गाजामा इजरायली आक्रमणमा हालसम्म झन्डै 54,000 मानिसको मृत्यु भएको छ। खेलकुद समाचार। राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता 15औं संस्करण यही जेठ 28 गतेदेखि असार 30 गतेसम्म काठमाडौँमा हुने भएको छ। प्रतियोगिताका लागि तयारी सुरु भएको राष्ट्रिय खेलकुद परिषदका कार्यकारी समितिले जनाएको छ। प्रतियोगितामा athletics, volleyball, kabaddi, karate, taekwondo, उसुका खेल हुनेछ। खेल प्रतिभाको खोजीका मुख्य आधार रहेको राष्ट्रपति रनिङ सिल्डलाई भव्य रूपमा आयोजना गर्न परिषद सदस्य सचिव टङ्कलाल घिसिङले व्यवस्थापन समितिलाई निर्देशन दिनुभयो। पालिका, जिल्ला हुँदै प्रदेशको टिमबाट खेलाडीहरू केन्द्र तहका राष्ट्रपति रनिङ सिल्डमा सहभागी हुने व्यवस्थापन समितिका सचिव मिन कुमार शर्माले जानकारी दिनुभयो। हरेक प्रदेशबाट 49 छात्रा र 49 छात्र गरी 7 प्रदेशबाट 686 जना खेलाडी र 17 जना अफिसियल सहभागी हुनेछन्। एथलेटिक्स र उसु दशरथ रङ्गशाला, कराते र टोकान्डो, सादो बाटो र कबड्डी ल्यान्सरमा रहेको राष्ट्रिय टेबल टेनिस प्रशिक्षण केन्द्रमा सञ्चालन हुनेछ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।